57 भनेपछि कति 34 वर्षमा 24 वर्षमा पहिलोपल्ट यो चाहिँ विद्यालयको अभिभावक भेला तथा वार्षिक उत्सव कार्यक्रममा यहाँ अध्यक्षता गरिराख्नुभएका यसै विद्यालयका अध्यक्ष, यसै गरी कालिका नगरपालिकाका नगर उपप्रमुखज्यू, यसै 10 का 4 का वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सम्पूर्ण यो आयोजकबाट आमन्त्रण गरिएर मञ्चमा आसन ग्रहण गर्नुहुने र व्यवस्थापन समिति, कलाकार भाइहरू, टोल विकास संस्था, आज सम्मानित हुने सबै व्यक्तित्वहरू, अभिभावकज्यूहरू, आमा दिदी बहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सबैलाई म हार्दिक धन्यवाद नमस्कार व्यक्त गर्न चाहन्छु। लामो कुराहरू हामीले राख्ने भन्दा नि धेरै कुराहरू भइसक्यो। हामी अहिले कालिका नगरपालिकाको सबै विद्यालयको वार्षिक उत्सव र अभिभावक भेला गराउँदै आएका छौँ। अब बाँकी 5-6 वटा मात्रै बाँकी छ, सबै विद्यालयहरूको सकियो। यो के हो त भन्दा आज विद्यालयले हामीलाई डोर्याएर यहाँ लिएर आएको छ, तपाईँहरूले हामीलाई डोर्याएर यहाँ ल्याउनु भएको छ। आज यो विद्यालयको वार्षिक उत्सव तपाईँहरूले कहिले पनि सुन्नु भएको थिएन। सुन्नु भएको थियो कसैले? अभिभावक भेला भन्ने त्यस्तो सुन्नु भएको थियो? यस्तो यो प्रकृतिको यो विद्यालय छ, यहाँ पनि विद्यार्थीहरू पढ्छन्, यहाँ पनि यो अलिकति सक्रियता हुनुपर्छ, अभिभावकहरू जागरुक हुनुपर्छ भन्ने कुराको यो हाम्रो यो सुरुवातको लागि चाहिँ हामीले यो कामहरू गरिरहेछौँ। यसले शिक्षाको गुणस्तरलाई हामीले जोड दिँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू कोही छुटेका छन्, घरमा छन् भने नि विद्यालय आउनको लागि प्रेरणा मिल्नेछ। अभिभावकहरूले पनि बुझ्नुहुनेछ, शैक्षिक कार्यक्रम हो यो, शिक्षाको गुणस्तर बढाउने कार्यक्रम हो यो। यो कार्यक्रमलाई विशेष तपाईँहरूले पनि ध्यान दिनुहुनेछ भनेर यस्ता प्रकारका कार्यक्रमलाई हामीले विशेष कार्यक्रम बनाएर हामी अगाडि बढिरहेछौँ। करिब करिब अब धेरै अगाडि बढेका छौँ। यो क्षेत्रमा लागु औषध दुर्व्यसनीको पनि अलिकति बढी छ भन्ने बुझिन्छ। तपाईँहरूले त्यसमा नि ख्याल गर्नुहोस्। अभिभावकज्यूहरूले, आमा दाजुभाइ दिदीबहिनीहरू सबैले, बुवाहरूले आफ्ना छोराछोरीहरू कहाँ जान्छन्, के खान्छन्, यसमा ख्याल गर्नुहोला। म नगरपालिकाको नगर प्रमुखको तर्फबाट भनिरहेको छु, एउटा अभिभावकको तर्फबाट भनिरहेको छु, कतै बाल विवाह गर्दैछन् कि, बाल विवाहको अलिकति प्रकोप पनि थियो पहिला, अहिले त धेरै घटेको छ। अहिले सामाजिक सञ्जालको प्रयोगले गर्दा बाल विवाह गर्ने फेरि बढ्ला जस्तो भइरहेछ। बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ हामी। यहाँ एकजना पनि भाइ बहिनीले 20 वर्षभन्दा अगाडि बिहा गरेको हुनु हुँदैन। विवाह चाहिँ 20 वर्ष पारी हुनु पर्यो। वैज्ञानिक कारणले पनि त्यो राम्रो मानिँदैन र कानुनले पनि त्यसलाई दण्डित गर्छ। त्यस कारणले गर्दा बाल विवाह रोक्ने कुरामा हामी सबै लागौँ। विगतमा भएको भयो, अबबाट चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन तर्फबाट चाहिँ हामी लाग्नको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। विकास निर्माणका कुराहरू छन्, यस्ता विकट छन्, यस्ता ठाउँहरूको लागि राम्रो गर्नको लागि हामी लागिरहेछौँ। सिद्धि बाटो पुर्याउने कुरामा हामी लागिरहेछौँ, सिद्धिलाई राम्रो गर्नको लागि लागिरहेछौँ। हाम्रो चाहिँ सिद्धि वडा कार्यालयसम्म बाटो जाने कुरामा लागिरहेछौँ। 11 को 10 को पनि हामी यहाँ बाटोको लागि चाहिँ लागिरहेछौँ। अहिले पनि देखिराख्नु भएको छ, अहिले पनि कामहरू भइरहेछ, तर यसलाई पक्की बनाउने, राम्रो गर्ने, हाम्रै कार्यकालमा चाहिँ राम्रो पिच बाटो बनाउने हाम्रै त्यो लक्ष्य उद्देश्य लिएर हामी लागिरहेछौँ। नगरपालिका कम्मर कसेर लागेको छ। त्यसै भएर यो बाटो पनि हेरौँ, पूर्वाधार पनि हेरौँ भनेर पनि हामीले यहाँ चाहिँ पटक पटक हामीले चाहिँ यहाँ जाउँ हेरौँ भनेर हामी लागिरहेको हो। त्यही भएर आइरहेछौँ हामी। अब आगामी दिनमा पनि तपाईँलाई परेका समस्याहरू, गुनासाहरू, भनाइहरू वडा अध्यक्ष मार्फत, टोलको अध्यक्ष मार्फत ल्याउनुहोस्। तपाईँहरू आफू पनि श्रममा जोडिनु पर्यो। चेपाङ समुदायलाई एउटा आरोप छ, तपाईँहरू अलि बढी अल्छी हुनुहुन्छ भन्ने आरोप छ। यो मलाई त त्यस्तो लाग्दैन, तर तपाईँहरू अलिकति बढी अल्छी हुनुहुन्छ भन्ने छ। जाँगर हुनु पर्यो। सबभन्दा पहिला तपाईँहरू श्रममा विश्वास गर्नु पर्यो, मेहनती बन्नु पर्यो, श्रमिक बन्नु पर्यो। आज त्यो सिद्धिमा चाहिँ हामी त्यत्रो चाहिँ काम गर्दैछौँ, लाखौँको करोडौँको बाटोहरू बनाउँदैछौँ, बाहिरका मान्छे आएर काम गरेका छन्। लेबर कुल्ली अथवा चाहिँ के भन्छ त्यो तपाईँहरूले भन्नुपर्ने श्रमिकहरू गर्नुपर्ने कामहरू चाहिँ त्यहीँकाले गर्नु पर्यो, सिप सिक्न पर्यो। तालिम नभए तालिम हामी दिन्छौँ, गाह्रो लाउनेदेखि लिएर विभिन्न कामहरू योग्यता अनुसार क्षमता अनुसार कामको लागि पनि तपाईँहरू आफू पनि तयार हुनु पर्यो। त्यसको लागि पनि नगरपालिकाले वडाले सहकार्य गर्नु पर्यो। तपाईँहरू सम्पर्कमा रहनुहोस्। तपाईँहरूलाई एउटा सिकर्मी डकर्मीको तालिमै यहीँ गर्न पर्छ अथवा कुनै चाहिँ कामहरूको तालिम गर्न पर्छ, तरकारी खेतीको तालिम गर्न पर्छ भने माग गर्नुहोस्, हामी तपाईँहरूलाई तालिम यहीँ गर्ने व्यवस्था मिलाउँछौँ। अध्यक्षज्यूले भन्नुहुन्छ हामी यो माथिल्लो भागलाई चाहिँ अदुवा बेसार क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ। त्योमा पनि तपाईँहरू तल्लीन हुनु पर्यो।
भाइ बहिनीहरूलाई स्कुल गयो कि गएन, खायो कि खाएन, अथवा खाजाको व्यवस्था छ यहाँ स्कुलमा, त्यो विद्यालयमा भएको खाजाको व्यवस्था के छ, तपाईँहरू पनि अभिभावक पनि आउने बुझ्ने, शिक्षकहरूसँग चाहिँ चासो राख्ने, हेड सरलाई भन्ने, केही समस्या छन् भने उहाँले हामीलाई पुर्याउनुहुन्छ अनि हामीले पनि सम्बोधन गर्ने। कोही पनि बालबालिका स्कुलबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले हामी लागिरहेछौँ। हामी चाहन्छौँ समृद्ध कालिका नगरपालिका, सुखी कालिकावासी। तपाईँहरूका दुःख व्यथा पीडा हामीले बुझेका छौँ, त्यही दुःख व्यथा पीडा अझ बढी हेरौँ, नजिकबाट हेरौँ र यसलाई केही परिवर्तन गर्न सकिन्छ कि भनेर हामी लागेका छौँ। दुईटा चिजले परिवर्तन गर्न सकिन्छ, एउटा श्रममा मेहनत गर्ने, श्रमिक बन्ने, र अर्को कुरा शिक्षालाई तपाईँहरूले चाहिँ बढी प्राथमिकता दिएर आफ्ना नानी बाबुहरूलाई शैक्षिक क्षेत्रमा चाहिँ अगाडि बढाउनको लागि सबै अभिभावकहरूलाई म अनुरोध गर्न चाहन्छु। यो गरिमामय कार्यक्रममा यहाँ उपस्थित भएर आज सम्मानित प्राप्त पाउने सम्पूर्ण व्यक्तित्वहरू जसले हिजो पहिला पहिलादेखि नै स्कुल स्थापना गर्नुभयो, लाग्नुभयो, पढ्नुभयो, पढाउनु भयो, अथवा चाहिँ यसमा चाहिँ सहयोग पुर्याउनु भयो, समितिमा बस्नुभयो, यसमा चाहिँ सहयोग गर्ने सबैलाई म हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु नगरपालिकाको तर्फबाट। कालिका नगरपालिकाले यस विकट नान्दारलाई यहाँ तपाईँहरू चाहिँ समय मिल्ने, तपाईँहरूको चाहिँ इच्छा चाहना हुन्छ भने यो नान्दारलाई हामी होमस्टेको विकास गरेर शानदार बनाउन चाहन्छौँ। त्यो तपाईँहरूमा हुनु पर्यो, त्यो जाँगर त्यो तपाईँहरूमा हुनु पर्यो, उत्साह, शानदार। आज कहाँ नान्दार होइन, आज शानदार जाने भन्ने वातावरण बनाउनु पर्यो। यहाँ लोकल कुखुरा ढेँडो खान पाइन्छ, यहाँ बिक्री, यहाँ राम्रो स्वादिष्ट भोजन पाइन्छ भन्ने पर्यटकीय, आन्तरिक पर्यटक, बाह्य पर्यटकलाई आकर्षण गर्न सकिन्छ। त्यस कारणले गर्दा नान्दारलाई शानदार बनाउने गरी लाग्नको लागि तपाईँहरू पनि लाग्नुहोस्। हामीले पनि गर्नुपर्ने सहयोग र चाहिँ माथिल्लो भेगमा गर्नुपर्ने विकासको लागि कहिले कालिका नगरपालिकाले पछि हट्ने छैन भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै आज यो गरिमामय कार्यक्रममा 24औं वार्षिक उत्सव तथा अभिभावक भेलामा हामी तपाईँहरूसँग भेटघाट गर्ने जुन एउटा अवसर पनि प्राप्त भएको छ। म सबैलाई शुभकामना दिँदै यस विद्यालयको उत्तरोत्तर प्रगतिको पूर्ण शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।